हजुर, तपाईँलाई थाहा छ, तपाईँले परमेश्वर यानि कि गडको लागि कुनै पनि घर बनाउनु पर्दैन अनि तपाईँले आफ्नो परमेश्वरलाई तपाईँले कहीँ पनि खोज्नु पर्दैन। हजुर, तपाईँ भड्किनु पनि पर्दैन, तपाईँ खोज्नु पनि पर्दैन, तपाईँ कहीँ जानु पनि पर्दैन यदि तपाईँले परमेश्वरलाई चाहिँ पाउने इच्छा गर्नुहुन्छ भने। आज धेरैले परमेश्वरलाई जान्ने अनि पाउने चिन्ने इच्छा गर्छ, हरेक जग्गा भड्किरहेको छ, खोजिरहेको छ अन्ध न धुन्धमा। हजुर, भड्किरहेको छ जताततै। तर म तपाईँलाई एउटा कुरा भन्छु, यदि यो सन्देश सुन्नुहुँदैछ भने नि अवश्य नै तपाईँले सत्यतालाई जान्नुहुनेछ। जब तपाईँले सत्यतालाई जान्नुहुन्छ अवश्य नै नजिकको साथीलाई पनि भिडियो सेयर गर्नुहोस्, ताकि तपाईँ जस्तो भड्किरहेको होला, तपाईँ जस्तो जताततै खोजिरहेको होला, कहाँ पाउँछ, कसरी पाउँछ, के पाउँछ भन्ने कुरो। हजुर, अब म तपाईँलाई पवित्र बाइबलद्वारा एउटा वचन पढेर सुनाउनेछु। परमेश्वरलाई तपाईँले कहीँ खोज्नु पर्दैन, परमेश्वरलाई तपाईँले कुनै बस्ने ठाउँ बनाउनु पर्दैन, परमेश्वरको निम्ति तपाईँले कुनै घर पनि बनाउनु पर्दैन, परमेश्वरको निम्ति तपाईँले कुनै कोठा पनि तयार गर्नु पर्दैन। तर परमेश्वर चाहिँ कहाँ बास गर्दो रहेछ? सो यहाँ भन्छ पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 16मा यस्तो लेख्दछ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हो? वाह! हजुर, आज धेरै मान्छेहरूलाई थाहा छैन परमेश्वरलाई बस्ने ठाउँ बनाइरहेको छ। हजुर, परमेश्वरलाई चर्च भवनतिर पनि बस्ने ठाउँ बनाइरहेको छ। हेरौँ भने आज मूर्तिहरू उत्पन्न गरिरहेको छ, जताततै खोजिरहेको छ। तर परमेश्वरको वचनले त परमेश्वर स्वयं यसो भन्दछ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हो? हालेलुया! तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ, तपाईँसँग त परमेश्वर बास गर्नुहुँदछ। यहाँ यसो भन्दछ, र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। हालेलुया! परमेश्वर कहीँ बस्नु हुँदैन रहेछ, तर परमेश्वर त तपाईँ र मेरो हृदयभित्र पवित्र आत्मा बास गर्नु हुँदो रहेछ। परमेश्वरको त हामी पो रहेछौँ मन्दिर, परमेश्वरको घर त यहाँ पो रहेछ। सत्यता। हजुर, परमेश्वरको घर कहीँ पनि भवनहरू निर्माण गर्नु पर्दैन, परमेश्वरको भवन निर्माण त यहाँ पो हुनुपर्दो रहेछ। यो हृदयमा चाहिँ परमेश्वर बास गर्नु हुँदो रहेछ। किनकि परमेश्वरले भन्छ, त्यही कारणले यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई पनि नष्ट गर्नुहुनेछ। आज तपाईँको चर्चहरू भवनहरू नष्ट गर्ला, परमेश्वरको भवन होइन, परमेश्वरको घर होइन त्यो। हजुर, परमेश्वर त्यहाँ बास गर्नु हुँदैन। के तपाईँको चर्चमा परमेश्वर बास गर्नुहुन्छ? त्यहीँ बसिरहनुहुन्छ परमेश्वर? होइन। वचनले भन्छ परमेश्वर त तपाईँसँग बास गर्नुहुन्छ, तपाईँ परमेश्वरको मन्दिर हो। आज हामीले कुनै मन्दिर बनाउनु निर्माण गर्नु जरुरतै छैन। परमेश्वरको मन्दिर त यो हाम्रो हृदय पो रहेछ त। तर यदि यो हृदयलाई नष्ट गर्छ भने परमेश्वरले पनि नष्ट गर्नुहुन्छ। आज नष्ट कसरी भन्दाखेरि जब हामीले अपवित्रता कुरो खान्छौँ, अपवित्रता कुरो बोल्छौँ, अपवित्रता कुरा सोच्छौँ, अपवित्रता हेर्छौँ भने, हजुर, अपवित्र ठाउँमा हामी जान्छौँ भने, अपवित्र ठाउँमा हामी हात हाल्छौँ भने परमेश्वरको मन्दिरलाई त हामीले त्यहाँ पो अशुद्ध बनाइरहेको रहेछौँ त। तर आज हामी धेरै विश्वासीहरू पनि परमेश्वरको भवन भन्छौँ, चर्च भन्छौँ, त्यहाँनिर चाहिँ पवित्रता जीवन देखाउँछौँ, ढोङ्गी गर्छौँ, तर बाहिर चाहिँ हामी नाना तरिकाको जिरहेको हुन्छौँ। यो कुरोदेखि चाहिँ हामी होसियार बस्नुपर्ने छ। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट पार्छ भने त्यसलाई पनि नष्ट पारिन्छ, किनकि परमेश्वरको मन्दिर यहाँ हो, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हो। परमेश्वरको मन्दिर चाहिँ के अरे पवित्र हुन्छ। त्यो पवित्र मन्दिर चाहिँ के रहेछ? तपाईँ, म। यो मन्दिरलाई चाहिँ यदि हामीले अशुद्धता बनाउँछौँ भने, नष्ट बनाउँछौँ भने याद गर्नुहोस्, परमेश्वरको क्रोध खनिन्छ। तपाईँलाई एउटा उदाहरण बताइन्छु। परमेश्वरको मन्दिरलाई जसले नष्ट गरे नि, मैला गरे नि, परमेश्वरले उसलाई नष्ट बनाउनु भएको छ। उनीहरूको कामको कुरोहरू निष्फल गराइदिनु भएको छ। उनीहरूले लुकीछुपी गर्ने कुराहरू प्रकाशमा उत्पन्न गराइदिएको छ। हजुर, त्यो कारणले गर्दाखेरि यो रसिएको कुरो, हजुर, यो साँचो र सत्य कुरो पवित्र बाइबलले भन्छ। आज हामीले परमेश्वरलाई कहीँ खोज्नु पर्दैन, परमेश्वरलाई कुनै हामीले बस्ने ठाउँ बनाउनु पर्दैन, परमेश्वरलाई कतै पनि हामीले लैजानु पर्दैन। तर परमेश्वर त तपाईँसँग पो बास गर्नु हुँदो रहेछ त। परमेश्वरको मन्दिर त तपाईँ र म पो रहेछौँ त। हजुर, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ, त्यो मन्दिर पनि, त्यो मन्दिर तिमीहरू नै परमेश्वरको मन्दिर पवित्र हुन्छ, त्यो मन्दिर तपाईँ अनि म। अनि त्यो कारणले गर्दाखेरि हाम्रो हृदयमा, हाम्रो जीवनमा परमेश्वर वास गर्नुहुन्छ भने हामी तपाईँ पवित्रता जीवन जिउनु जरुरी छ। जब परमेश्वर हामीभित्र वास गर्नुहुन्छ भने परमेश्वरले हामीलाई सत्य कुरोहरू देखाउनुहुन्छ, सत्य कुरो बोल्न हामीलाई प्रोत्साहन गर्नुहुन्छ। सत्य कुरो बोल्नदेखि हामीलाई डर मान्नु पर्दैन, किनकि परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ, पवित्र आत्माले अगुवाई गर्नुहुन्छ। तर हामी जब यो मन्दिरलाई मैला बनाउँछौँ, अशुद्धता बनाउँछ भने परमेश्वर यहाँबाट निस्केर जानुहुन्छ। निस्केर गएपछि एक आत्मा होइन, सातवटा भूत आत्मा आउँछ। सातवटा दुष्ट आत्माले यो मन्दिरलाई त्यहाँबाट डिप्रेसन, त्यहाँबाट बदमास, त्यहाँबाट नराम्रो कुरो खाने, नराम्रो कुरो सोच्ने, हजुर झैँ झगडा गर्ने त्यस्तो बनाउँछ। त्यो कारणले होसियार, तपाईँले यो सन्देश सुन्नुभएको छ, आफ्नो जीवनलाई, आफ्नो हृदयलाई पवित्रता बनाउनुहोस्, किनकि यो परमेश्वरको मन्दिर हो। यदि परमेश्वरको मन्दिरलाई जसले अपवित्रता बनाउँछ, नष्ट गर्छ भने परमेश्वरले पनि त्यसलाई नष्ट गर्नुहुनेछ। होसियार, तपाईँहरूले यो आवाजलाई, यो सन्देशलाई सुन्नुभएको छ, अवश्य नै तपाईँलाई असल लाग्यो भने भिडियोलाई जरुर सेयर गर्नुहोस्, ताकि हरेक मानिसले सुन्न सकेको छ। हुन्छ, यहाँ सबैलाई जय मसीह, God bless you all.